बडी, तपाईँले त बोतल कुनामा लुकाइरहेको रहेछ त। ओए,
प्लेट चाहिँ कृपया गरेर प्लेटलाई वेस्ट नगरी चाहिँ तिनजना।
हे उडुडु उडेर जान्छ नि। स्टुडेन्टहरू ब्रेकफास्ट खानु अनि लो गाइस, चाय अभी लास्ट तर्का। ल, ल, हे। हो, दागी। सबै कार्ड बाँड्ने दिन आइसक्यो। कुकम्यानको त यहाँ डान्स हेर्नु हो। ल, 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 खतरा। ल है गाइस, छत्त छुत्त यो सेलीकै नजर नलागोस्, सबसे
ह्याप्पी न्यु इयर। योपालि चाहिँ हामी टाढो पिकनिक नगएको, यहाँ मामाहरूलाई।
धीरज आएछ विदेशदेखि।
अब के भन्नु भने अब सबै फ्यामिलीहरूलाई
Mom, Happy New Year! Happy New Year! Hello everyone, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, Pasang Moktan, र तपाईँहरू सबैजनालाई स्वागत छ a new day, a new year and a new vlog मा। सो या गाइस, आजको डिस्क्रिप्सन र टाइटल हेरेर सबै, थम्बनेल सबै हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। अहिले चाहिँ हामीहरू आएको छौँ पिकाकोमा एन्ड आज चाहिँ हामीलाई पिकाले न्यू इयरको पार्टी दिँदैछ for the first time के।
पिकाले ब्राइड टु बी दिँदैछ।
फर्स्ट टाइम चाहिँ नभन न, प्लिज।
प्लिज ल, प्लिज।
अरू बेला मेरो घरमा पनि दिन्थ्यो त, अन्त त्यति साह्रो पनि नभन न हौ।
कन्टी हुन्थ्यो नि त त्यो टाइममा त।
अँ, हुन्थ्यो रे, मेरो घर आएको बेला हुन्थ्यो। अरू बेला के तिमीहरूलाई मासु भातहरू पकाएर
मासु भात चाहिँ खिलाउँथ्यो।
के भन्नु खोजेको पासु तिमीले? मासु भात त जहिले पनि खुवाइरहन्छ यसले।
सो या गाइस, मलाई पनि आज आज म त यति म घरमा बसिरहेको थिएँ होइन, ऊ फुपूले भन्नुहुन्छ।
किन अन्त आज चाहिँ के छ?
सो गाइस, उयो के भन्छ, फुपूले बोलाउनु हुँदैछ पिका।
हजुर।
नुन हाल्नु। अनि गाइज, हामीहरू घरमा बसिरहेको थियो अनि त्यसपछि तपाईँहरू सबैजनालाई थाहा छ, हामीले योपालि 31st चाहिँ हामीहरू सबैजना घर घरमा मनायो होइन। सबैजना त के भन्नु, म पिका अनि सेली मात्रै त छ। अनि हामीले घरमा बनाइरहेको थियो। अनि पिकालाई एकदम धेरै माया लागेछ जस्तो लाग्यो कि, अनि फोन गरेर पासाङ अरे, आज
होइन, मलाई अल्छी लागेर पो बोलाएको त तिमीहरूलाई।
छ्या, कस्तो हरामी हेर्दा।
तिमीहरूलाई पनि त अल्छी लागिरहेको थियो कि?
तर मलाई यस्तो यति भन्छु कि लाइक पिका छैन भने चाहिँ ग्रुप छैन भन्ने खालको हुन्छ। पिकाले हुन्छ क्या जोड्ने तारहरू यसरी बोलाउँछ।
अनि उसका पिकाले भन्यो कि आऊ मेरो घरमा आज रोस्टिङ हुँदैछ अनि तिमीहरूलाई पनि इन्भाइट छ भने। अनि
तिमीहरू आयो भने चाहिँ रोस्ट गरेर खुवाउँछु भनेको बिचारा।
तिमीहरू आयो भने चाहिँ गर्छु भनेको।
ए हो, अनि त्योपछि हामीहरू पनि आयो। अनि त्योपछि आज फुपूहरूले सबैजनाले रोस्टिङ गर्नु हुँदैछ। अनि आजको भ्लग चाहिँ पिकाको माइत भन्छ होइन के ससुराल?
ससुराल।
ओ, ससुरालमा हो। अनि यहीँ हो गाइज, हामीहरू अहिले पिकाको रुममा बसिरहेको छौँ। अहिले के के हुन्छ, कस्तो हुन्छ त्यो देखाउँछु। अनि म त आज लाइफमा यति बिजी थिएँ कि गाइज, 31st, 2nd, 3rd, 3 दिनै बिजी। अनि आज चाहिँ 1 तारिक, 2 तारिक, 3 तारिकसम्म बिजी क्या।
31st, 2nd, 3rd चाहिँ?
म भर्खर फ्री मात्रै भएको जस्ट। अनि आमाहरूलाई पनि भनेँ, अनि ल जा भने। फिर गाइज, भोलि चाहिँ हाम्रो गाउँमा एकदम ग्रान्ड पिकनिक छ, पुरा गाउँवाला नै तामाङ टोला मिलेर पिकनिक गर्नु लागेको छ। त्यही पनि भोलि रमाइलो हुनेवाला छ, तपाईँहरू पनि हेर्नुहोस् होला है। सो अहिले के के हुन्छ, कस्तो हुन्छ त्यो देखाउँछु। अब रोस्टिङ गर्दै, हामीहरू खाँदै, गफ गर्दै, मजा गर्दै है, आज चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ।
रोस्टिङ गर्नु?
उहाँ रोस्टिङ हुन्छ नि त। त्यही हो गाइस, हेर्दै गर्नु होला भ्लग। अनि ह्याप्पी न्यू इयर सेली, कस्तो छौ, के छौ?
न्यू इयर। म ठिक छु, मेरो त मुखमा घाउ निस्किरहेछ। अनि होइन, ग्यास्ट्रिक भएर हो त्यो, पानी त खाँदिनँ जाडो महिनाले गर्दा।
बेसी बोलेर होला नि?
म आपा घरमा के यस्तो बोरिङ भइरहेको थियो क्या, तर पनि जाडोले गर्दा मजा आइरहेको थियो।
तिमीहरू नेपाल कति तारिक जाने छ?
भनेको तर हेरौँ अब, तर विकेन्ड गरेर जाउँ भन्ने सोचेको, जति सक्दो हुन्छ, किनभने मेरो अफिस लाग्छ नि त 5 तारिकदेखिको, अनि फेरि।
सो गाइज, अब जति पनि हाम्रो नेपालको साथीहरू छ, अब तपाईँहरू सबैजनालाई थाहै छ, सिर्जिनहरू हाम्रो नेपालको साथी हो। यिनीहरूले त्यही दिनै इन्भिटेसन कार्डहरू सबै अब दिँदै हिँड्ने अरे है, त्यस्तो भन्दैछ अनि इन्भिटेसन कार्डहरू सबै उयो गर्दै आएछ न त।
मलाई थाहा छैन। डिजिटल पनि बनाएको छ नि त, डिजिटल कार्ड पनि त्यसले डिजिटल दिन्छ कि बा कि के हो, थाहा छैन नि त।
होइन, डिजिटल भन्दाखेरि पनि सबै फ्यामिलीलाई इन्भाइट भनेर पनि अब गयो, तिमीहरूको टाइम मिल्यो भने गएर दिनु राम्रो हो क्या। अनि त्यहाँ उता पनि जान्छ भन्दै थियो नि त पिकाले।
कहाँ?
के अरे, पिकाको आमाको फ्यामिलीतिर।
त्यसो भए त भ्याउँछ कि भ्याउँदैन? हेरौँ न पिकाले के भन्छ।
के भन्छ। सो या गाइज, अब बिहाको सिजन पनि आइसकेको छ, अनि हामीलाई इन्भिटेसन कार्ड बाँड्ने त्यो सब छ नि, इन्भिटेसन कार्ड बाँड्ने दिन आइसक्यो।
रेडी छ मेरो त। बिहा पिकाको हुँदैछ, खर्च भएन, पागल लुगा खर्च,
लुगा खर्च, टेन्सन गाइज, कहिले यो
सबै रिसेप्सनको लागि लेहेङ्गा किन्नुपर्छ, किनिसकेँ अब भनौँ न।
लेहेङ्गा लाउने त हो?
सङ्गीतको लागि।
नमस्ते फुपू।
20,000 त लुगामा गइसक्यो।
नमस्ते।
त्यसलाई गिफ्ट दिनुपर्ने छ।
है, हामी दुईजनाको त झन् टफ टफेस्ट टाइम आउनु आँटेछ।
बेसी त होइन, पिकालाई 5 लाखको जतिको चाहिँ सुन दिन आँटेको।
5 लाख अरे, 5 लाखबाट चाहिँ सबै जिरो हटाएर 50 रुपिस, 50 रुपिस। नमस्ते फुपू, आउनुहोस् न।
होइन, उयोलाई हेरेको।
हाम्रो फुपू खै यहाँ? आमामा, कहाँ हो यस्तो राम्री भएर? हँ फुपू, अब हामीलाई टोक्छ फुपू।
टोक्दैन छेले।
टोक्छ भन्यो।
टोक्दैन, कसले भन्यो? टोक्दैन हौ।
टोक्दैन बिचरा।
त्यही त।
तपाईँ कहाँ जानुभएको थियो? अघिदेखि हामीले तपाईँकै इन्तजारमा थियो।
हाउडे हाउडे कुरा भन्छ मेरो।
हामीले आउनु बित्तिकै तपाईँलाई खोज्यो। अनि तपाईँ हो नि त हामीसँग बेस्ट मिल्ने भनेको। पिकाको मतलब छैन आजकल, तपाईँको मतलब छ। ऊ फुपूले हामीलाई आगो सागो रेडी पारिसक्यो।
तपाईँलाई त माथि चढाइदियो त।
त्यही त है, एकैचोटि फेरि एकैचोटि तल पनि झारिदिन्छ। माथि चढेर एकैचोटि तल पनि झारिदिन्छ होला।
ल फुपू, आज रमाइलो गर्नुपर्ने हुन्छ। नाच्ने हो कि होइन? अब न्यु इयर मनाएन, अब मनाउनु
पहिला पर्छ। भनिदिन्छु, फुपू त नाच्न आउँदैन, फुपू नाच्दैन।
नमस्ते।
हाम्रो ह्यान्डसम फुपूले।
अग्लो भयो नि यार।
फुपा से हाई आमा, हेलो भन्नुहोस् न।
हाई, हेलो। नमस्कार सबैजनालाई। हेर्नुहोस् है, हाम्रो 1 जनवरी चाहिँ आज हुँदैछ।
तिमी यो छोड कि यहाँ उयो गर्नुपर्ने भयो, यो निकाल्नुपर्ने भयो।
किन? ठुलो भयो?
अग्लो भयो।
पासाङले निकाल ल यो तिमी।
भयो त, उठाउ न, उठाउ। सक्छौ? तातो छैन? तातो छैन, होइन?
तपाईँलाई तातो भयो होला।
अब त्यहाँको कसरी निकाल्नु?
May I help? Wow, guys, हेर्नु क्या दामी म्यारिनेट गरेछ। फुपूले हो कि पिकाले हो?
पिकाले। सरी, चाङले।
सरी, चाङले। हामीले पिका भन्दै भन्दै पिकाले। ओ, आगो ताप्नु मजा। सेली आइज है, आगो ताप्नु। यहाँको मजा रहेछ नि तपाईँहरूको नि।
म अहिले भर्खर बनाएर अस्ति कलेजो हेर्दा कलेजो पल्टाएर खाएको कि।
हजुर।
पल्केछ।
ओहो।
चेयर लिएर आउनु।
पिका हुन्छ।
प्राञ्जल।
ठिकै छ।
चेयर ल्याइदे भाइ यहाँ।
गाइस, दुईटा, यस्तो जाडोमा मजाले।
दुईटा ले। त छैन नि त्यस्तो जाडो यार।
मलाई त कुनै किन हो किन बहुत जाडो लाग्छ।
छैन त्यस्तो जाडो।
म त अब जाडो ठाउँमा बस्नु सक्दैन। यसरी यसो बटर लगाउँदैन फुपा?
हँ?
बटर लगाउँदैन?
बटर नलाउने हो।
योपालि पिकनिक छैन?
योपालि पिकनिक?
हजुर।
खै कुनि हौ। योपालि पिकनिकको के खबर छैन अहिले।
पहिला त सासु आमालाई इम्प्रेस गर्नुको लागि पिकनिक बनाएको जस्तो छ।
त्यही होला।
पर्मिसन माग्ने।
के को?
खाऊ न त नि, सोध्नुपर्छ। मेमे, आज मेरो साथीहरू आउँदैछ क्या त, हामी पार्टी गर्छु ल तल आगो बालेर भन्थ्यो।
म अघि नै मेमेसँग गएर भेटिसकेँ।
मेमेको अनुहारको अगाडि गएर, "मेमे सुन्नु न," यस्तो यस्तो टिभी हेर्दैछ नि त त्यो।
अस्ति यहीँ भएको नि, तिमीहरूको सिन्दुर पोते कहाँ, मण्डप कहाँ साइड थियो? ए हो।
मैले गल्ती गरेछु नि एउटा।
हजुर।
के चाहिँ?
त्यो रडमा तेल लाउनु पर्छ नि, हुन्छ तर।
हुन्छ। हामीले उयो बटर पनि लिएर आउनु पर्थ्यो पिका। माथिबाट यस्तो लगाउँदै लगाउँदै कस्तो दामी हुन्थ्यो।
त्यो बटर लगायो भने त्यो सबै त्यहाँ तल झरिहाल्छ नि। यसलाई बटर कसरी लगाउनु थाहा छ? यो पकाएर निकाल्यो नि, निकालेर झार्यो, त्यसपछि लगाउनुपर्छ बटर।
ठिक, ठिक, ठिक। ल है गाइस, हामीलाई चाहिँ यसरी मजा आइरहेछ जाडोमा।
नुनहरू खै कतिको हो?
हाल्ने थिएँ।
ला खा भनेर त छैन गाइस, फास्टमै उसको मासु खाइदिन्छ भनेर। सो गाइस, भर्खर हाम्रो चाहिँ स्न्याक्स आइपुग्यो।
मलाई त डर लागिरहेको थियो होइन, पिकाले यही खाइन्छ, यही खाइन्छ, यही खाइन्छ। कुकुर हड्डी खान्छु नि म, मासु खान्न।
यिनीहरू दुईजना नि गाइस मासु किलर। त्यसले यो खाएको होइन पिकाले? पिकाले यो खाएको होइन?
विङ्स खान्छु।
छत्ता छुत्ता गर्नुभयो?
गरेँ मैले अघि।
ल है गाइस, छत्ता छुत्ता यो सेलीकै नजर नलागोस्। सबसे फास्ट त मासुमा उसले नजर गाडी।
होइन, हडे कुरा दिन्छ। जहिले पनि म डिसेन्ट भएर बोल्छु भने चाहिँ के पासाङ बोलिँदैन मलाई गर्छ।
मैले मेरिनेट गरेको नि। कस्तो भएछ?
बब्बाल भयो। मजाले पाकेछ बिना।
यत्रो मोटो मोटो मासु पनि पाकेछ मजाले।
Thank you.
मिठो।
ल, अब दारू त छैन, चियर्स गरौँ न। चियर्स। आज चाहिँ हाम्रो पुरा होल इन्टायर भिलेज नै सँगै हामीहरू पिकनिक खेल्नु लागेको। ए, यहाँ मम, यहाँ हाई भन्नु, रोक्नुहोस्।
फ्याफुल्ला।
कस्तो हुनुहुन्छ मम?
राम्रै छ।
राम्रै हुनुहुन्छ?
आज पिकनिक खाने भन्छ।
आज ममको बाख्रा खानुपर्ने, आज ममको खसी खानुपर्ने। सो गाइज, यहाँ चाहिँ म आगो तापेर बसेको होइन, यहाँ चाहिँ म आलुदम, यहाँ आलु बोइल हुँदैछ, अनि त्यसपछि यहाँ दाल पनि छ, त्यो लिएर जानुपर्ने हो। मम, कतिको जाडो छ अहिले?
जाडो भएर त लुगा लगाएको।
यस्तो जाडो नि, योपालि छिटै जाडो आयो होइन गाइज? योपालि मम हामीहरू पनि सक छ कि यस्तो जाडो क्या। अनि यो पिकनिक स्पट चाहिँ यहाँ तल नै हुँदैछ, रुम्बा खाजाघरको तलपट्टि। अनि यहाँ गाइज सबैजना छ क्या, अब म तपाईँहरू सबैजनालाई देखाउँछु। अनि आजको पिकनिक रमाइलो गर्नु होला। यो टाइम चाहिँ हामीहरू कहीँ बाहिर चाहिँ यस्तो गएन, अनि गाउँको नै सबैजना मिलेर पिकनिक गर्ने भनेर यहीँ नजिकै, घरको नजिक, झन् हाम्रो घरको नजिकै, सबैजनाको घरको नजिकै यहाँ एउटा स्पट छ नि त, सो त्यहाँमा होइन मम? आज चिची मम खाने हो, पिकनिक मम।
खाने। आलुदम खाने।
गाइज, धीरज पनि विदेशबाट आइसक्यो। ऊ पछाडि कहाँ हो धीरजको कपी? यहाँ चाहिँ धीरजको आपा हुनुहुन्छ। आपा, तपाईँले चाहिँ के बनाउनु हुने आज?
आलु लाङ्सा हो।
सिर्फ?
एकदम।
तपाईँको ड्युटी चाहिँ सिर्फ लाङ्सा हो आज कि राइस पनि हो?
राइस पनि हो नि।
अहिले कटिङ कुटिङ गरेर सबै पकाउने चाहिँ तपाईँको। अनि यहाँ चाहिँ मेरो मेमे, अनि उहाँ चाहिँ हो धीरजको आपा, सेम धीरज। यहाँ चाहिँ पाक्दैछ हाम्रो आलु, पाक्यो यो आलु, दाल पनि पाक्यो। यहाँ मेरो नाना भयो भने पुगिहाल्छ नि मलाई। हो, यता आगे सबैजना यहाँ मजाले भेजिटेबल्स छिल्दैछ मजाको। यहाँ मेरो भेना छ, यहाँ मेरो आङी छ। पिकनिक भन्दाखेरि पनि आज गाउँको गेट टुगेदर जस्तो भयो क्या, सबैजना मिलेर है। अनि यो काँक्रा त कहिले छिलेर चाहिँ सक्ने?
लक्ष्मी नारायण जस्तै ल्याएछ।
तपाईँकोले यो के लिएर आएको मम? यो त कस्तो टाइम पास लिएर आएको जस्तै छ। लु, गाना पनि स्टार्ट भइसक्यो। अब यस्तो यो गाइस, आज चाहिँ यस्तो। मम, तपाईँले के भन्नुभएको यहाँ भनिदिनु त, बचपनको याद गर्ने अरे।
बचपनको याद, अन्डा, ब्रेड, चिया खाएर चाहिँ हामी उहिलेको यादमा आउने अब फेरि।
यहाँ चाहिँ ममहरूले चाहिँ ब्रेकफास्टको सिन पनि गरेको रहेछ, जस्तो हामीहरू स्कुल पिकनिक जाँदाखेरि गर्थ्यो नि। चाय ज्याम चाहिँ लिएन होला?
ज्याम चाहिँ लिएन।
अनि यहाँ हाम्रो ब्युटिफुल मम चाहिँ हो हाम्रो साथी सलिमाको मम्मी। सो सबैजनाको इन्ट्रोडक्सन। ऊ यहाँ आयो, वान एन्ड ओन्ली धीरजको आमा।
हेलो।
धीरज चाहिँ विदेशबाट आएछ त अनि। ऊ देख्यो? पासाङको क्यामेरामा के यो अब जिन्दगीभरको लागि बस्यो यादगार होइन? धीरज आएछ विदेशदेखि पिकनिक खानुलाई, धीरज आइपुगेछ। Yeah! Happy New Year! So guys, this is the vibe. यो हो तामाङ टोलाको vibe, guys. Mom, your dance. माने नमस्ते। अम्बो, तपाईँहरू सबसे फास्ट आइपुग्यो। ओ रोहन भाइ, ह्याप्पी न्यू इयर। लो लो लो, डान्स स्टार्ट भइसक्यो। लो हो, मजा मजा मजा। सो गाइस, आजको यो भ्लग के हुन्छ, कस्तो हुन्छ, I don't know, random हालिदिन्छु, जे छ त्यही क्या, ढकाढक हेर्ने हो, मेमोरिज मात्रै हो नि त। आस्ते आस्ते सबैजना आउँदैछ। गाइस, सबैजनाको आफ्नो आफ्नो डिपार्टमेन्ट छ। I am making tea, breakfast tea. अनि यहाँ मेरो आसेङले, आसेङ के बनाउनु हुँदैछ?
हाम्रो दाल एकदम।
गाइस, निगाड बनाउँदैछ जस्तै छ त। So yeah guys, we are making breakfast. अहिले हाम्रो ब्रेकफास्ट। आगे तपाईँले दाल तड्का। खोइ रोहन भाइ, छिलिसक्यो तिमीले अन्डा?
छिलेर खाइसकेँ मैले।
भगवान।
अब जसले खान्छ तिनीहरूले छिलेर खान्छ नि त। अब कति कति।
ल गाइस, वान एन्ड ओन्ली हाम्रो कुक चाहिँ हुनुहुन्छ हाम्रो मेमे, दामी बनाउनुहुन्छ।
आसेङ लु दाल हालिदिनु अब पर्फेक्टली दामी। तपाईँ कहाँ यति ह्यान्डसम बनेर चाहिँ अनि?
अब के भन्यो भने अब सबै फ्यामिलीहरूलाई यसो पिकनिक
मनोरञ्जन, आज गाउँको मनोरञ्जन हुँदैछ गाइस। गाइस अब यो चाय रेडी हुनुको बाद चाहिँ ब्रेकफास्ट दिइहाल्ने हो, अनि त्यसपछि काम। ल हो दाँत बडो चक्कु चक्कु देऊ न चक्कु। लो गाइस चाय अभी लास्ट तर्का। यो हो नि त, बढिया कलर आयो बढिया। चाय रेडी भयो। ओहो, मैलो भो। उयो लुगा लुगा उता छ, नहिलाउनु, यो हिलायो भने त झर्छ मेमे, यो हिलायो भने त झर्छ आपा, झरिहाल्छ भाडङ बुडुङ। नहिलाउनु, बिल्कुल भी नहिलाउनु, छोडिदिनु यस्तो। ल हाम्रो आसेङले नि खोइ तपाईँ पनि नाच्नु न, नाच्नु, सालको एकचोटि हो, रमाइलो गर्नुपर्छ। ल ल ल ल है। यो रमाइलो भनेको गाइस। सो that's why लिएर जाने केही छैन, क्याप्चर the moment अनि इन्जोय the moment बस त्यही हो। अब जमानामा पनि हाम्रो आनीले चाहिँ हेर्नु है। ल म प्लेट त दिन्न भनेको होइन तपाईँले?
होइन, एउटा चाहिँ।
आयो। होइन, खानुपर्ने हुन्छ, ब्रेकफास्ट हो यो, पुराना याद ताजे गरेको। अनि हाम्रो प्रिन्सिपल म्याम चाहिँ को? प्रिन्सिपल म्याम चाहिँ को? स्टुडेन्टहरू ब्रेकफास्ट खानु आउनु। म्याम ज्याम भयो, ज्याम लिएर आएन रहेछ त तपाईँहरूले।
यतिको हाल्दा पनि हुने रहेछ, तारियो त।
यो त तपाईँको कप उयो बिल्लिन्छ होला म्याम।
फेरि तताउँदा भइहाल्यो नि।
यो ब्रेड चाहिँ कृपया गरेर प्लेटलाई वेस्ट नगरी चाहिँ तिनजना चाहिँ एउटा प्लेट सेयर गर्नु है।
ए
चारजना होला, चार।
होइन, हामीले किनकि प्लास्टिक वेस्ट युज नगरेको बेसी भयो नि त।
अन्डा चाहिँ केलामा दिने? होइन।
होइन होइन, एउटा एउटा।
माथि माथिको हाल्दैन।
अब हेर्नु ममले उयो पालाला पारिदियो।
यस्तो त हो त, घोप्टिनुपर्छ। खाने टिप्दै खाइहाल्नु नि। ओए, घोप्टिनुपर्छ, लड्नुपर्छ, अन्त पिकनिक हुन्छ। अलिक हालिदिनुपर्छ होला नि ब्रेडलाई चाहिँ।
प्रिन्सिपल म्याम अनि अब हाम्रो डाइरेक्टर म्याम, अझै एउटा हेड म्याम चाहिँ कहाँ जानुभयो?
कहाँ भएको भयो भयो।
ल दुध दुधवटा पो आयो त हौ। के दुधहरू होइन, थुप्रो छ नि, राख्ने मात्र, माथिको मात्र हो नि त्यहाँ।
गाइस यो चाहिँ ब्रेकफास्ट टाइम। कस्तो पहिलाको याद आयो नि है। यो ब्रेकफास्टको दिन हेरेर चाहिँ याद आयो, स्कुल डेज ब्याक।
चालिदिन हालेको होइन, धुँदैछ नि त चाल्ने।
चाल्ने टाइम छैन।
बस्यो हौ।
गाइस जे भी होस् न, यो हेर्नु न परालको कस्तो राम्रो बुनेको। ब्रेकफास्ट डन, अब गर्नुपर्छ।
अन्डा पनि दिइहाल है लु।
यहाँ चाहिँ सबसे हार्ड वर्किङ तिनजना सब आउनेदेखिको काटेको काटेछ। यहाँ मेरो नाना ह्याप्पी न्यु इयर भनिदिनुहोस्।
Happy new year.
यहाँ अनि यहाँ नाना।
ह्याप्पी न्यु इयर। Happy new year.
ए लु, यहाँ तिनजनाले चाहिँ हाम्रो पिकनिकको बिहानदेखिको कटिङ। गाइस राम्रो राम्रो कमेन्ट्स गरिदिनु ल तिनजनालाई चाहिँ। हजुर सबैमा चिनी छ। आज एक दिन ट्राई गरिदिनु न न्यु इयर, केही हुँदैन अलिकति। आमा मेरो बहिनी पो आइपुगेछ। रिन्चेन ऊ जाऊ ब्रेकफास्ट।
यहाँ आउनु, यहाँ आऊ, यहाँ बस, यहाँ एउटा अलिकति बस, यहाँ बस, तिमी यहाँ बस, यहाँ बस। ब्रेड खाँदैनौ? एक ल्याइन्छु त, बस। अन्डा।
गाइस यो हो, अझै आउनु छ तर लन्च टाइममा आउँछ होला सबैजना।
अन्डा खाऊ ल, तिमी पनि खाऊ। पासाङ है।
हजुर।
ए, म खान्न। बनरोटी, ब्रेड हो, बनरोटी। हजुर। लु, सबैजनाले क्यामेरामा चियर्स भनिदिउँ ल। One, two, three and go. Cheers! Happy New Year! कस्तो रमाइलो लाग्यो यार गाइस नि। गाइस, हाम्रो गाउँको सिनियर सिटिजनसिपहरू आउनुभएको छ। Hello mom, Happy New Year! भ्याबुलो। हाम्रो गाउँको सिनियर सिटिजनहरू।
सिनियर सिटिजन म्यामहरूको मजाको बना न भिडियो।
मामहरूले हामीलाई दुनियाँ देखाएको होइन? जानु कि नजानु। लु guys, breakfast is done.
पाइन्छ होला भनेर मन पराएको त गल्ती पो गरेँ।
लु है गाइस, सब्जी रेडी हुँदैछ है। अब चलाइदिनु, चलाइदिनु। लु है, दामी, दामी, दामी। Happy New Year. कस्तो राम्री देखेको तपाईँलाई। कहाँबाट बनाउनु भयो चस्मा? ए, पार्लर पुगेर आएछ। ह्याप्पी न्यू इयरमा पनि पार्लर जानु पर्दैन त मम? घाम पनि लाग्यो। केही पाए कराई लिनु जान्छु ल भनेको त आफ्नो अनुहारमा भक्कु लाली पाउडर धोसेर आएछ। मम, सबैलाई सेन्तेरेम दिइहाल्नु न, त्योपछि त सबै एनर्जीमा आइहाल्छ। अहिले आमा आपा नआउँदाखेरि मैले पनि एक घुट खानु पाउँछु कि भन्छ। जिस्केको गाइस, यहाँमा केही नभएर भर्खर कराई आयो। यहाँमा आलुदमको पेस्ट। आपा, यो सब्जीलाई चाहिँ डाइरेक्ट उता कुनामा गाडीको डिक्कीतिर राखिदिनु है, कोही पनि खाँदैन रे। हजुर। ल गाइस, एकदम मजा आयो अहिले। गाइस, बिना यसको त बर्थडे स्टार्ट, बर्थडे अरे, केही पनि स्टार्ट हुँदैन। सो अब चाहिँ हाम्रो ड्रिङ्किङ टाइम स्टार्ट गाइस। तर म चाहिँ लिने होइन, यो फ्यामिली हो। सेन्टर कुइरा। ओ लो, ह्याप्पी न्यू इयर। ओ हे। जसले खाँदैन उहाँहरूलाई बोकाइछ। ल मम, ह्याप्पी न्यू इयर। ल, आउनु, बढी आउनुहोस्। ओ आपा, कस्तो अरे? लु, कुकम्यानको त यहाँ डान्स हेर्नु है। ल, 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 खतरा छ है। सो गाइस, अहिले हाम्रो मासु मात्रै पाकेको छ, अनि त्यसपछि यहाँ आलुदमको लागि रेडी हुँदैछ। अनि now it's Shantaram time. लु, चियर्स मम, चियर्स। ल, ल, ह्याप्पी न्यू इयर। तपाईँले खाने चाहिँ होइन, सर्भ होइन? हजुर। आमा, आमा। को आयो? ए, हाई गर्दे, हाई गर्दे। खोइ, गर्दैन।
पिकनिक हो भनेर दिएको नि तँलाई सानो भनेर नि आज चाहिँ।
आज न्यू इयर। आँसु, तपाईँ चियर्स नगर्ने? लु गाइस, यसरी अब यो चाहिँ माहौल बनाउनुको लागि हो हामीले। आजको दिन केही हुँदैन, सबले इन्जोय गरेर खानुपर्ने हुन्छ, होइन गाइस? होइन मम? सालभरि रगरपट्टि गरेर काम गर्छ, एक दिन त आफ्नो आफूलाई इन्जोय गर्नु दिन्छ नि त, होइन? क्विन हो भन्नु न। मजा आइरहेछ यार गाइस। ह्याप्पी न्यू इयर भनिदिनु न त।
ह्याप्पी न्यू इयर सबैलाई।
छोराहरूलाई एकदम धेरै माया छ।
छोराहरूलाई सबैलाई, सबैलाई माया छ। नमस्ते सबैलाई।
अनि म भन्नु चाहन्छु, हाम्रो लक्ष्मी मम चाहिँ धीरजको आमा हुनुहुन्छ। अनि हामीहरू एकदम रमाइलो गर्दैछ। अनि आजको यो पिकनिक चाहिँ हाम्रो सुषमा मम, हाम्रो लक्ष्मी मम अनि अर्गनाइजर, त्यही त प्रिन्सिपल, भाइस प्रिन्सिपल, अनि अझै एउटा एकजना आँसु चाहिँ कहाँ जानुभयो? किन?
गल्यो होला।
ए।
ठिकै छ। अब के गर्नु, पहिलाको याद आयो कि।
तर राम्रो हो क्या।
150को पिकनिक हो यो, तर एभ्रिथिङ छ।
तर एउटा गाउँ, एक गाउँलाई साथमा लिएर आउनु शक्ति पनि हुनुपर्छ। त्यो हाम्रो ममसँग चाहिँ छ। मजा आउँदैछ आज।
मम, तपाईँहरूलाई आइडिया कहाँदेखि आएको थियो कि सबै गाउँलाई सँगै बनाउने भनेर?
ए, त्यो चाहिँ यस्तो भएको, खासमा चाहिँ हामी धेरै साल भएको थियो क्या यसरी नखेलेको। अहिले अब बुढाबुढी मामहरू छ, बिचराहरू, क्या पत्ता कल हो न हो। त्यही भएर योपालि सबजना मिलेर चाहिँ लु।
ल।
है।
हाम्रो तामाङ टोला सब मिलेर चाहिँ रक अन। लु, सबैजनाले ह्याप्पी न्यु इयर भनिदिनु ल। मम, मम। लु, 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 सबैजना ल। One, two, three and go. Happy New Year! आशु चाहिँ आउनुभयो अझै अर्गनाइजर टिमको थर्ड पर्सन। हाई भनिदिनु।
Hi, hello.
तपाईँहरूले जे पनि इनिसिएटिभ लिएको छ गाउँ सबैलाई सँगै लिनुको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद आशु। र आशुहरू जिम गएर हेर्नु न कति राम्री भएको छ। कति स्लिम भयो तपाईँ। आमामा। ल, Happy New Year.
Happy New Year. योपालि चाहिँ हामी टाढो पिकनिक नगएको, यहाँ मामहरूलाई आखेहरूलाई लिएर खेल्नुको लागि क्या।
गाउँ सबैलाई है?
त्यही लागि टाढो।
ल, रमाइलो भइरहेछ है गाइस। हजुर। लु, डान्समा पनि एन्टरटेन गर्दैछ। क्रिसका पापा का, क्रिसका गाना सुनेगा भन्दै। अघि बिहान कसले गीत लगाएको थियो यस्तो दामी थियो, ब्याक टु ब्याक? ममले होइन? त्यही गाना दामी थियो। दामी थियो त्यो गीत चाहिँ।
भोगी बनो, सीन है तो स्विगी है, स्विगी है।
ल, ल। आमो। लु है, ममहरूलाई पनि ह्याप्पी न्यु इयर छ। बडी, तपाईँले त बोतल कुनामा लुकाइरहेको रहेछ त। मैले राखेको छैन कुनै। ओ है, ह्याप्पी न्यु इयर। दा मायाले कसलाई बोलाउँदै। ओहो, आलुदम रेडी। ए, ए, बसन्त नै बस्न खोज्छ। ओहो, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। ओहो, मामाहरूलाई पनि उठाउनु न, मामाहरूलाई पनि। ओ, मुमा इन the house, माइती घर। वाह, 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 दामी, दामी। मामा, मामा, आउनुहोस्, नाच्नु, आउनुहोस् न। यसै हालिदिनु, आउनु, नाच्नु, आउनु, आउनु, सक्छ, आउनु, आउनुहोस्, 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 नाच्नु, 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 आउनु, नाच्नुहोस्। वाह, कस्तो दामी देखेको। ए, त्यहीँको। ओहो, यो त चाहिएको। ओ, ल, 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 यो के झऱ्यो? यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। ए, कस्तो दामी देखेको यार। This is the moment, guys. ल, ल, हे। यो मन मेरो कहाँ मान्छ नि, हे उरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ, त्यही तानी तानी। ल, आमा, आमा, दामी, दामी यार। दामी, दामी। ओहो। लाग्ला है। यो मेमोरी, मेमोरी। खोइ गाउनु पर्यो है सबैजनाले। नाना, आज चलेगा, आज चलेगा। आहो नि। नातिले ननाच्नु भन्दैछ। नातिले ननाच्नु अरे। ओए, आजको न्यु इयर ममले फाड्यो। मम जित्यो, सबैभन्दा मम खतरा भयो। ओहो।
यहाँ ममलाई नाच्नु नदिएको नाति लिएर। ननाच्नु। लु है गाइस, रमाइलो चलिरहेछ। गाइस, हाम्रो पिकनिक चाहिँ यस्तो खतरा चल्दैछ। 1 बजिसक्यो, मासु पाकेको छैन। भर्खर मासु आपा आएर चाहिँ यहाँ बनाइदिनु हुँदैछ पापाले। आमामामामा। अहिले यस्तो कमेडी भयो, हाम्रो दारू जति थियो त्यो सक्यो, अनि हामीहरू फेरि लिनु जाँदैछौँ छिटो छिटो दारू। ल, आउँदैछु, 5 मिनट। सबै फाइनल भयो, जानु तपाईँहरू आरामले। हजुर।
हामी त खाएर फेरि वापस
हो।